हामी 2006मा चाहिँ अस्ट्रेलिया आएको। यहाँ पिडियाट्रिसियन बन्नलाई चाहिँ अलि टाइम चाहिँ लाग्छ। अनि सुरुमा मेडिकल स्कुल पढ्नु पर्यो। मेडिकल स्कुललाई चाहिँ under graduate bachelor of biomedicine गरेपछि पोस्ट ग्रेजुएट एमडी गरेको। त्यसपछि एमडी गरिसकेपछि पिडियाट्रिक ट्रेनिङ प्रोग्राममा नाम निस्किनु पर्यो। अनि त्यसपछि 6-7 वर्ष जति लाग्छ काम गर्दै ट्रेनिङ गर्ने। अनि त्यसपछि जेनरल पिडियाट्रिसियन भएर काम गर्न पाउँछ। अनि इन्टर्नसिप पनि त्यसको बिचमा इन्टर्नसिप पनि एक वर्ष चाहिँ गर्नुपर्छ एडल्टहरूसँग। मेडिकल स्कुल गरेपछि त्यसपछि ट्रेनिङ प्रोग्राममा नाम निस्केपछि टाइम 5-6 वर्ष जति लाग्छ। जिपी जेनरल प्र्याक्टिसमा काम गर्नलाई पनि 3-4 वर्ष लाग्छ। जर्नी चाहिँ त्यस्तै नै हुन्छ। कोहीलाई अलिक चाँडै एन्ट्री पाउला, कोहीलाई अलिक ढिलो एन्ट्री पाउला, तर जाँच गर्नु पर्यो, पढ्नु पर्यो। पाथवे त स्ट्यान्डर्डै हो सबैतिर।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
अहिले भिक्टोरिया मेलबर्नमा भयो होइन। अनि यहाँ चाहिँ सुरुमा प्रोग्राममा नाम निस्केपछि चाहिँ कहिले 6 महिना गाउँतिर जाने, एक वर्ष सिटीको हस्पिटलमा, सबैतिर कम्युनिटीमा एक वर्ष, सबतिर अलिकति एक्सपिरियन्स पाउनलाई पठाइदिरहेको हुन्छ। अनि सबैतिर गएर बच्चाहरूसँग एकदम बिरामी हस्पिटलमा आइसियुमा डेलिभरीहरू भएको सबैतिर गएर आफूले एक्सपिरियन्स पाएपछि अनि आफूले ग्रेजुएट गरेर पिडियाट्रिसियन भएर काम गर्नु पाउँछ। मैले युनिभर्सिटी अफ मेलबर्नमा ब्याचलर अफ बायोमेडिसिन गरेको थिएँ। त्यो चाहिँ 3 वर्ष लाग्यो ब्याचलर्स डिग्रीलाई। त्यसपछि मेडिसिनमा नाम निस्केर 4 वर्ष doctor of medicine MD degree गरेँ। अनि त्यसपछि इन्टर्नसिप एक वर्ष भयो एडल्ट सेन्ट भिन्सेन्ट्स हस्पिटलमा गरेको थिएँ मेलबर्नमा। अनि त्यसपछि रोयल चिल्ड्रेन्स थ्रु अहिले म बच्चाहरूकोसँग पिडियाट्रिसियनको लागि ट्रेनिङ गर्दैछु। अब 3 महिना बाँकी छ ट्रेनिङ काम, अनि त्यसपछि फुल्ली पिडियाट्रिसियन भएर काम गर्न मिल्छ। अहिले चाहिँ म पिडियाट्रिक रेजिस्ट्रारको काम गरेर आइसियु, बच्चाहरूको आइसियुमा काम गरेर हो। अनि मेटर्निटी लिभमा पनि छु।
यो अन्तर्गत कस्तो कस्तो काम गर्नु पर्यो?
गाउँमा एकदम बिरामी बच्चाहरूसँग डेलिभरीहरूमा जाने, त्यो पनि गर्नुपर्छ पार्ट अफ हाम्रो एक्सपिरियन्सलाई। कम्युनिटीमा अब डिसेबिलिटी भएको बच्चाहरू उनीहरूसँग पनि काम गर्नु पर्यो। वार्डमा जेनरल पिडियाट्रिक वार्ड, इमर्जेन्सीमा सबैतिर अलिअलि काम गरेँ, तर फुल्ली बच्चाहरू फ्रम बर्थ टु 18 इयर्स सबैसँग बच्चाहरूसँग काम गरेर अनि एकदम बिरामी पनि कि स्टेबल पनि लङ टर्म कम्युनिटीमा म्यानेज गर्ने सबै बच्चाहरूसँग काम गरिरहनु परेको हुन्छ।
भनेको यहाँ 12 कक्षा पास गरेर र बालरोग विशेषज्ञ भएर निस्किँदासम्म कुनै ग्याप भएन भने पनि कति वर्ष लाग्ने रहेछ?
मेडिकल स्कुललाई साथ लाग्छ 15 वर्ष, 12-13 वर्ष चाहिँ लाग्छ। लगालगै गएर एन्ट्रीमा सरासर एन्ट्री पाए पनि I think minimum 12 वर्ष चाहिँ लाग्छ।
किन यति लामो बाटो रोज्नुभयो?
किनभने अब सबै ट्रेनिङ प्रोग्राम मान्छेको लाइफ भनेको भ्यालुएबलै हो। सबै त्यो ट्रेनिङ स्किल्स कन्फिडेन्ट फिल गर्नलाई टाइम चाहिँ लाग्छ जस्तो लाग्छ मलाई। अब मेडिकल स्कुलमा बेसिक होइन एनाटमी, फिजियोलोजी, बायोलोजी सबै सिक्नु पर्यो। त्यसपछि कसरी बच्चाहरूसँग इन्ट्रेक्ट गर्ने, आइसियुमा कसरी गर्ने, वार्डमा कसरी गर्ने, त्यो सबै ट्रेनिङ एक्सपिरियन्स गर्दा गर्दै टाइम त लाग्छ। अनि काम गर्दै टाइम ट्रेनिङ गर्ने भयो, अनि त्यही गर्दा त्यत्रो टाइम त लाग्छ।
तपाईँ आफै पनि अहिले केही समय ग्याप बाहेक नियमित काम गर्ने पढाइ नै होला।
हजुर, अब मेडिसिन भनेको त चेन्ज भइरहेको हुन्छ होइन, प्रोग्रेस डेभलपमेन्ट भइरहेको हुन्छ, अलिअलि रिसर्च पनि गर्नुपर्ने हुन्छ, गर्दाखेरि टाइम चाहिँ लाग्छ। अनि आफूले अब जाँच पनि पास गर्नु पर्यो, एन्ट्री पाएर पनि, अनि त्यसपछि पढ्दै पढ्दै जाँचहरू पास गरेपछि मात्रै अब अलिकति के भन्ने आफूले बुझेर राम्ररी बच्चाहरूलाई केयर गर्नलाई टाइम चाहिँ लाग्छ। अनि पढाइ र अपडेट पनि भइरहनुपर्छ लिट्रेचरमा।
अस्ट्रेलियामा विशेषज्ञ चिकित्सक बन्नका लागि सबैको प्रक्रिया यस्तै हो कि बालबालिकाको अलि बढी हो कि के हो?
स्पेसलिटी ट्रेनिङमा चाहिँ सबै त्यस्तै हो। मेडिकल स्कुल गरेपछि त्यसपछि ट्रेनिङ प्रोग्राममा नाम निस्केपछि टाइम 5-6 वर्ष जति लाग्छ। जिपी जेनरल प्र्याक्टिसमा काम गर्नलाई पनि 3-4 वर्ष लाग्छ। जर्नी चाहिँ त्यस्तै नै हुन्छ। कोहीलाई अलिक चाँडै एन्ट्री पाउला, कोहीलाई अलिक ढिलो एन्ट्री पाउला, तर जाँच गर्नु पर्यो, पढ्नु पर्यो। पाथवे त स्ट्यान्डर्डै हो सबैतिर।
भनेको 12 कक्षा पास गरिसकेपछि मेडिकल स्कुल पढ्नु पर्यो होइन?
हजुर,
त्यो चाहिँ कति वर्षको हुन्छ?
त्यो चाहिँ अब एमबिबिएस गऱ्यो भने 5 देखि 6 वर्ष, अनि मैले चाहिँ अब पोस्ट ग्रेजुएट गरेको भएर 7 वर्ष भयो। अलिअलि रिसर्च पनि गरेको थिएँ, 7 वर्ष लाग्यो। त्यो चाहिँ सबै अस्ट्रेलियाभरि त्यही नै हो पाथवे।
अब तपाईँ बालरोग विशेषज्ञ बनेर निस्किँदा कति समय लाग्ने भयो अब तपाईँको?
अब मेरो 3 महिना बाँकी छ। मैले 3 महिना आइसियुमा काम गरेपछि मेरो स्पेसलिस्ट ट्रेनिङ सिद्धिन्छ। हजुर।
के हुन्छ यहाँ बालबालिकाको उपचारको क्रममा कस्ता कस्ता कामहरू गर्नुपर्छ?
काम हेरी हेरिकन अलिक फरक छ होइन। अब पब्लिक हस्पिटलमा वार्डमा काम गऱ्यो भने चाहिँ सबैतिर त्यस्तै हो। अब बच्चाहरूलाई बिरामी हुने, ज्वरोहरू आउने, सेप्सिस एकदम one of the most dangerous and common things, अब ब्लड स्ट्रिममा इन्फेक्सन हुने, डायबिटिज भयो बच्चाहरूको, अनि डिसेबिलिटी, बच्चाहरूको डिसेबिलिटी पनि थुप्रो अलिकति धेरै सिस्टमको सिजर डिसअर्डरदेखि लिएर खानाहरूको सपोर्ट गर्नुपर्ने, अलिक ब्रडै छ। अनि प्लस अलिकति अब जब हेरेर हुन्छ, मेलबर्न बाहिर अलिकति गाउँतिर गएर काम गऱ्यो भने चाहिँ अब डेलिभरीहरूमा पनि जानु पऱ्यो, अनि बच्चाहरूको डेलिभरीमा अलिकति कम्प्लिकेसन्स हुँदाखेरि बच्चाको रिससिटेसन गर्ने, त्यो सबै पनि पार्ट अफ the जब हुन्छ। हजुर।
बढी मात्रामा के समस्या पाउनुभयो अहिलेसम्मको अनुसन्धानमा? बच्चाहरूमा चाहिँ कस्ता खालका समस्याहरू बढी देखिन थालेका रहेछन्?
मेनली दुई किसिमले हेर्ने हो भने चाहिँ अब डे टु डे अब इन्फेक्सनहरू वार्डमा हेर्ने हो भने चाहिँ इन्फेक्सनहरू अझै धेरै कमन हुन्छ होइन। रुगाखोकी लाग्ने, ज्वरो आउने, ब्लड स्ट्रिममा ब्याक्टेरिया हुनुपर्ने, कि भाइरल इन्फेक्सन भयो कि ब्याक्टेरियल इन्फेक्सन भयो, अनि कि अब सिजर डिसअर्डरहरू यस्तो पनि देखिन्छन्। अनि अहिले चाहिँ धेरै हामीले अब सबैतिर डेभलपमेन्टल डिसअर्डरहरू भयो कि अटिजमको, कि अलि बोल्न अलि ढिलो हुने होइन, डेभलपमेन्टमा अलिअलि प्रब्लम हुने, तिनीहरू पनि अहिले मेरो काममा चाहिँ अलि धेरै धेरै देखिन थाल्छ। हजुर।
त्यो के हुँदो रहेछ जस्तो डेभलपमेन्टमा अनि यहाँले भने जस्तो अटिजममा यस्तो चाहिँ किन बढी देखिन थालेको रहेछ?
अलि गाह्रो छ भन्नुलाई, किनभने यस्तो भएर यस्तो हुन्छ भनेर एक्ज्याक्टली हुने चाहिँ रिसर्चले पनि थाहा छैन होइन। ब्रेन डेभलपमेन्टमा कहिले के प्रब्लम भएर भएको हो त्यसले पनि हुनसक्छ, कि अब अलिअलि जेनेटिक्स पनि होला, कि इन्भाइरोमेन्टली पनि होला, कि प्लस अहिले चाहिँ रेकग्निसन अलिक बढी हुँदैछ कि अलिकति मान्छेको डेभलप गर्ने अलिक स्लो भयो भने, बोल्ने अलिक ढिलो भयो भने चाहिँ डेभलपमेन्टल डिसअर्डर हो, बच्चा अलिक स्लो भएको मात्रै होइन, अवेरनेस पनि बढेको हो, त्यसले पनि हो जस्तो लाग्छ, थाहा अलिक बढी थाहा भएको।
तपाईँले यहाँ अस्ट्रेलियामा आएर कहिलेदेखि पढ्न सुरु गर्नुभयो?
म चाहिँ खासमा माइग्रेसनको एकदम स्ट्रगल गरेको चाहिँ मेरो प्यारेन्ट्सले हो। अनि म चाहिँ 16 इयर्स ओल्ड हुँदाखेरि 10 क्लासको स्कुलमा हुँदाखेरि आएको, अनि 10 क्लास 11 12 गरेर स्कुल हाई स्कुल फिनिसको भयो, अनि युनिभर्सिटी गरेँ, अनि डाइरेक्टली पेडियाट्रिक्समा मलाई गर्नु पनि मन थियो, अनि नाम पनि आयो, अनि त्यही भयो, त्यही हो मेरो जर्नी भनौँ न।
भनेको नेपालबाट सिधै अस्ट्रेलिया?
त्योभन्दा अगाडि चाहिँ हामी खासमा ब्याङ्ककमा थियौँ। मेरो आमा बुवा ब्याङ्कक थाइल्यान्डमा काम गर्नुहुन्थ्यो, अनि म 2 वर्ष हुँदाखेरि नेपाल छोडेको।
भनेपछि 2 वर्षदेखि नै तपाईँ विदेशको विदेश हुनुहुन्छ।
हजुर, विदेशको विदेश। तर पहिला ब्याङ्कक हुँदाखेरि चाहिँ धेरै नजिक थियो, हामी गइरहन्थ्यौँ, मेरो हजुरबा हजुरआमा फ्यामिलीहरू सबै नेपालमा, अनि हामी धेरै फ्रिक्वेन्टली गइरहन्थ्यौँ। अहिले चाहिँ अलिक टाढा भयो अस्ट्रेलिया आएपछि, अनि मेरो हजुरबा हजुरआमा पनि यतै मुभ हुनुभएको छ, अनि कोभिडहरू भएपछि अलि जाने अलि अनफोर्चुनेटली अलि लामो भयो ग्याप।
12सम्मको अध्ययन थाइल्यान्डमा गर्नुभयो।
10सम्मको अध्ययन थाइल्यान्डमा, अनि त्यसपछि 12सम्म यहाँ, अनि पछि त्यसपछि युनिभर्सिटी यहीँ गरेको।
अनि नेपाली बिर्सिँदो रहेछ होइन?
हजुर, मेरो डेली कुरा गर्ने चाहिँ आउँछ, तर अब म नेपाली त कहिले पढाएको छैन नि त नेपालमा, अनि फर्मली नेपाली बोल्न चाहिँ अलिकति मेरो अझै सोच्नुपर्ने जस्तो हुन्छ। तर घरमा नेपाली नै बोल्ने हो आमा बुवासँग अनि हजुरबा हजुरआमासँग।
त्यसले पनि तपाईँलाई सजिलो बनायो।
हजुर हजुर।
अब अहिले सानो बच्चा छ अनि घर परिवार जे भए पनि होइन, त्यो सँगसँगै आफ्नो पेसालाई अनि आफ्नो पढाइलाई अगाडि बढाउन कतिको अप्ठ्यारो छ?
यो चाहिँ अब I think long term issue सबैजना। अब पहिला अब धेरै वुमेनलाई गाह्रो, अहिले त वुमेन मेन प्यारेन्ट्सहरू सबैलाई गाह्रो होइन। अब फेरि काममा जान थालेपछि पहिला चाहिँ अब आफ्नो प्रोफेसन भनेको मेन प्रायोरिटी काम थियो, हस्पिटलमा जति ढिलोसम्म बस्नु पऱ्यो पनि बस्नु पऱ्यो। अब त अरूहरूले बच्चाहरू हेरिदिनु पर्ने हुन्छ, म काममा हुँदाखेरि एकदम जग्लिङ एक्ट चाहिँ गाह्रो हुन्छ। अनि सबै काममा सबैलाई नै गाह्रो हो, तर अब आइसियुहरूमा काम गर्न थालेपछि चाहिँ अब बिहान 8देखि राति 10 बजेको सिफ्ट हुन्छ। त्यसो गर्दाखेरि चाहिँ अब आफ्नो फ्यामिली सपोर्ट्सहरू अलि एकदमै भएको चाहिँ सजिलो हुन्छ। अब नहुँदाखेरि चाहिँ चाइल्ड केयरहरू गर्नु पऱ्यो भने अलिकति गाह्रो हुन्छ। अनि I think अब पार्टनरको सपोर्ट भयो भने पनि हेल्पफुल हुन्छ। अब एकजनाले पहिला जस्तो अब वुमेन घरमा बसेर गर्नुपर्ने भने दुवैजनाले हेल्प गर्दाखेरि धेरै नै सपोर्ट हुन्छ।
तपाईँलाई त्यो खालको अप्ठ्यारो भएन?
अब अझै मेरो ब्याक टु वर्क गर्नु बाँकी छ, त्यसपछि कुरा गर्नुपर्छ कतिको गाह्रो हुन्छ, तर धेरै सपोर्ट छ जे होस्।
जस्तो अब 2 वर्षमै नेपाल छोडेर आउनुभयो होइन, अनि तपाईँ बाहिर बाहिरै हुनुभयो नि त, त्यो कसरी जोड्न मन लाग्छ अथवा नेपालसँगको सम्बन्धलाई कसरी हेर्न मन लाग्छ तपाईँलाई?
मलाई त फिजिकली धेरै नजिक भएको भए धेरै सजिलो हुन्थ्यो जस्तो लाग्छ। भाषा अझै मलाई नेपाली नै आफ्नो जस्तो लाग्छ होइन, स्कुलतिर नपढे पनि। अनि आफ्नो कल्चर, दसैँ भयो, तिहार भयो, त्यतिखेर रमाइलो आफ्नो बाहिर देशबाट बाहिर भए पनि त्यो चाहिँ हामीले सेलिब्रेट गरेर हुन्छौँ, आफ्नो कम्युनिटी डेभलप भएको छ होइन। अनि मलाई लाग्छ नेपालीहरूको कम्युनिटी चाहिँ एकदम स्ट्रङ छ जस्तो लाग्छ। अब मेरो आमा बुवाको साथीहरू पनि एकदम मेरो लाइफमा इन्भल्भ हुनुभएको छ होइन। त्यसो गर्दाखेरि चाहिँ खै आफूलाई त नेपाली जस्तै लाग्छ। अनि मेरो हस्बेन्ड पनि, उहाँ पनि माइग्रेन्ट भए पनि नेपाली होइन उहाँको फ्यामिली गर्दाखेरि अहिले एकदम कल्चरल मिक्समा भइरहेछ। त्यसो हुँदा पनि आफ्नो चाहिँ ब्याकग्राउन्ड नेपाली जस्तो नै लाग्छ।
तर पनि हस्पिटलमा हुँदा पनि त कतिपय नेपालीहरूसँग भेटघाट त्यस्तो त भइ नै रहन्थ्यो होला होइन?
हजुर हजुर। नेपाली नर्सहरू भयो, पेसेन्टहरू पनि अब बिस्तारै नेपालीहरू धेरै आउनु थालेपछि आफूले नेपालीमा बोल्न सक्दाखेरि, नेपालीहरूलाई कम्युनिटीमा अलिकति सपोर्ट गर्न सक्दाखेरि झन् आफूलाई भित्रैबाट अर्कै राम्रो लाग्छ नि, रमाइलो लाग्छ। हजुर
अब नेपाली कम्युनिटी पनि त यहाँ त ठुलो भइसकेको छ होइन, उनीहरूको लागि जस्तो जुन खालको वातावरण नेपालमा हुन्थ्यो यहाँ त हुँदैन, त्यो भइसकेपछि बच्चा हुर्काउने क्रममा कस्ता कस्ता सचेतता अपनाउनु पर्ने देख्नुहुन्छ?
हजुर हजुर। धेरै गाह्रो छ, किनभने नेपालमा त अब आफ्नो क्लोज फ्यामिली कम्युनिटी त धेरै भइसकेको हुन्छ। अब यहाँ पर्टिकुलरली माइग्रेट गरेर आएपछि चाहिँ स्ट्रगल एकदमै, सानो बच्चा छ, स्ट्रगल गर्नु पऱ्यो, काम पनि गर्नु पऱ्यो, पढाइ पनि गर्नु पऱ्यो, गर्दाखेरि सबै जगल गर्न एकदम गाह्रो छ। मैले चाहिँ खासमा 2 वर्ष अगाडि रोयल चिल्ड्रेन्स हस्पिटलमा रेफ्युजी र इमिग्रेन्ट मेडिकल डक्टर गर्दाखेरि नेपाली माइग्रेन्ट कम्युनिटी मात्रै होइन कि थुप्रै एकदम न्युली अराइभड माइग्रेन्ट्सहरूसँग काम गर्दाखेरि बच्चाहरू बिरामी हुँदाखेरि चाहिँ आमा बुवालाई एकदम गाह्रो हुने देखाएको छु। किनभने त्यतिखेर एकदम सपोर्ट नेटवर्क चाहिन्छ नि त। फेरि अफिस जाँदाखेरि सिक कल गर्नु पऱ्यो भने अब कसले बच्चा हेर्ने, अनि त्यस्तो त्यस्तो बेलामा चाहिँ आफ्नो कम्युनिटीले सपोर्ट गर्ने, दाइ भाइ साथीहरूले सपोर्ट गर्नु पायो भने चाहिँ धेरै सजिलो हुन्छ। अनि बिरामी हुँदाखेरि कहिले जिपी कहाँ जाने, कहिले हस्पिटल जाने होइन, अब आउने बित्तिकै मेडिकेयर छैन भने कसरी अप्लाई गर्ने, प्राइभेट इन्सुरेन्स कहिले, त्यो सबै कुराको सपोर्ट हुनलाई चाहिँ अब आफ्नो आफ्नो साथीहरू कम्युनिटी भयो भने चाहिँ धेरै हेल्पफुल हुन्छ।
बच्चा हुर्काउने क्रममा कस्ता कुरामा ख्याल गर्ने त?
बच्चा हुर्काउने अब म पेडियाट्रिक डक्टर भए पनि आमा चाहिँ भर्खर 2-3 महिना मात्रै भयो होइन, धेरै गाह्रो, धेरै फरक रहेछ।
हो।
हस्पिटलमा बिरामी बच्चाहरू हेर्दाखेरि आफूले अब सन्चो पार्ने अनि आमा बुवाले कति कुरा त आफ्नो भित्रबाट इन्स्टिङटिभली बच्चालाई प्रोटेक्ट गर्ने, केयर गर्ने हुन्छ होइन। तर आफूले अब एकदम माया गरेर बच्चाको इमोसनल क्यापेसिटीलाई सपोर्ट गरेर अनि बच्चाहरू रिसाउँदाखेरि पनि कसरी सपोर्ट गर्ने, आफ्नो इमोसन कसरी रेगुलेट गर्ने, त्यस्तो कुराहरूमा अलि आफूले बिस्तारै सपोर्टिभ खाले केयर गरेर हुर्काउँदाखेरि चाहिँ बच्चाको इमोसनल क्यापेसिटी लङ टर्म डेभलपमा पनि धेरै राम्रो हुन्छ।
भनेको बच्चा हुर्काउनु, एउटा आमा भएर बच्चा हुर्काउनु र अनि चिकित्सक भएर सुझाव दिनुमा फरक पर्ने रहेछ।
फरक जस्तो लाग्यो मलाई है। अहिले 2-3 महिना मात्रै भए पनि अब आफूले डे टु डे सबै गर्नु पर्दाखेरि आफैले गर्नु पर्यो नि। अनि फेरि मैले धेरै जसो हस्पिटलमा हेर्दाखेरि त बच्चा अलि बिरामी भएर आउँदाखेरि अलिक फरक हुन्छ नि, त्यतिखेर त कसरी हामीले यो बिरामी बेलामा कसरी इम्प्रुभ गर्ने भनेर डे टु डे कसरी हामीले आफ्नो बच्चालाई सपोर्ट गर्ने, डेभलपमेन्टमा कसरी इन्हान्स गराउने, पढाइमा कसरी सपोर्ट गर्ने, साथीहरूसँग खेल्दाखेरि कसरी उनीहरूलाई सपोर्ट गराउने, त्यो चाहिँ अब कम्युनिटीमा आफूले अझै आफैले गर्नु पर्दाखेरि चाहिँ सबैलाई अलिक गाह्रो हुन्छ। हजुर
यस्तो हो कि एउटा बिरामी बच्चा आउँदा चाहिँ माइन्डले काम गर्ने भयो अनि आफ्नो बच्चा हुँदा चाहिँ इमोसनले भएर हो कि?
हजुर। त्यो पनि हो। आफ्नो मैले नै आफूले आफूलाई सम्झाइरहनु पर्छ कि अब यो बेलामा चाहिँ आमा भएर गर्ने, डक्टर होइन। डक्टरले हेर्दाखेरि त अब आफूले जे जे पढाएको छ, आफ्नो ट्रेनिङमा के के गरेको छ, त्यसलाई त्यो एस्पेक्टले हेर्दाखेरि यसो गर्ने, यसो गर्ने, यो औषधि खुवाउने, त्यो र आफूले बच्चाले इमोसनली माया गरेर गर्दाखेरि त अलिक फरक हुन्छ। हजुर।
पिडियाट्रिसियनको कतिको यहाँ चाहिँ सम्भावना के देख्नुहुन्छ, अवसर कतिको छ?
अहिले चाहिँ एकदम धेरै हस्पिटलमा, पब्लिक हस्पिटलमा नभए पनि कम्युनिटीमा चाहिँ अझै चाहिरहेछ एकदम पेडियाट्रिसियनहरू, अनि पर्टिकुलरली जेनरल पेडियाट्रिसियनहरू, किनभने मैले भने जस्तै अहिले त्यो अटिजमहरू पनि डायग्नोसिस बढिरहेछ, डेभलपमेन्ट बच्चादेखि नै डेभलपमेन्टमा सपोर्ट गर्नुपर्छ भनेर अझै बढी अवेरनेस आइरहेछ। अनि त्यसो हुनाले चाहिँ क्लिनिक क्यापेसिटीमा एकदम धेरै वेट लिस्टहरू एकदम छ अनि चाहिए पनि रहेछ। मेलबर्नमा मात्रै होइन कि अस्ट्रेलियाभरि, झन् रुरल कम्युनिटीमा त एकदमै एकदमै पिडियाट्रिसियनहरूलाई उनीहरूले सपोर्ट गर्न खोजेको छ त्यहाँ गएर काम गर्नुको लागि।
जस्तो तपाईँले काम गर्ने क्रममा त धेरै बच्चाहरूको अनुसन्धान गर्नुभयो होला, धेरै परिवारसँग कुरा गर्नुभयो होला होइन, के पाउनुभयो यो बच्चाको डेभलपमेन्टमा समस्या आउनुको कारण के रहेछ?
हजुर।
अटिजम जस्ता समस्या देखिनुमा चाहिँ के चाहिँ मुख्य आधार देख्नुभयो तपाईँले?
अलिअलि थुप्रै फ्याक्टरहरू छ जस्तो लाग्छ है।
हामीले के चाहिँ पछि सुधार्यो भने अलि ठिक हुन्छ जस्तो लाग्यो?
मलाई लाग्छ कि बच्चादेखि नै एकदम सपोर्ट गरेर, बच्चादेखि नै एकदम कम्युनिकेट गरेर बच्चालाई, अनि बच्चाको इमोसन हुन्छ नि, अब एकदम रिसाउँदा पनि अलिकति रेगुलेट गरेर अब फेरि सबै बच्चा डिफ्रेन्ट हुन्छ, एउटालाई भनेर अर्कोको अर्कै भइरहेको हुन्छ होइन, फ्यामिली डाइनामिक पनि फरक फरक भइरहेको हुन्छ। तर सकेसम्म एकदम बच्चालाई उनीहरूको इमोसनलाई रेगुलेट गरेर गर्न सक्यो भने चाहिँ I think that's सबभन्दा सपोर्ट त्यसरी गर्न मिल्छ बच्चाहरूलाई। हजुर
भनेको त्यो चाहिँ अभिभावकमै भर पर्ने कुरा भयो होइन?
हजुर हजुर। अनि फेरि अब आमा बुवाले यसो गरेर बच्चालाई अटिजम हुन्छ, यसो गरेर हुन्छ, त्यो पनि होइन जस्तो लाग्छ मलाई। अब त्यो डेभलपमेन्टमा कहाँनिर कसरी इफेक्ट पर्छ, जेनेटिक कतिको भावना कति कति हुन्छ नि, अब धेरै कुराले फरक पर्छ।
तर पनि अब व्यस्त जीवनशैलीले केही न केही असर त पारेकै होला नि।
हजुर। अब आफूले हेल्थी लाइफस्टाइल होइन, अनि बच्चाहरूसँग एक्टिभ हुने, अनि बच्चादेखि नै कम्युनिकेट गर्न खोज्ने, कुरा गर्न खोज्ने, बच्चाले बोलेको सुन्ने, अनि बच्चाको लागि के मन लाग्छ उनीहरूको निड्सहरू सबै आफूले दिन सक्यो भने चाहिँ त्यो पनि राम्रो हो।
यहाँ को को हुनुहुन्छ तपाईँहरू?
हजुर, मेरो आमा बुवा हुनुहुन्छ, अनि मेरो आमाको आमा बुवा पनि, मेरो हजुरबा हजुरआमा पनि हुनुहुन्छ। कोभिड अगाडि आउनुभएको थियो, मेरो बिहाको लागि आउनुभएको, त्यसपछि अर्कै अर्कै जस्तै भएर यहीँ हुनुहुन्छ। अनि अहिले एज पनि भयो, त्यही भएर यतै बस्नु भएको छ। मेरो भाइ पनि छ एकजना, उहाँ चाहिँ नेफ्रोलोजी गरिरहनु भएको छ, अनि उहाँको 6 मन्थ्स बाँकी छ अब उसको पनि नेफ्रोलोजीको ट्रेनिङ सिद्धिनलाई।
ए ए
अनि मेरो आमा बुवाको खलप भयो। अनि त्यसपछि घरमा चाहिँ मेरो हस्बेन्ड उहाँ चाहिँ भ्यास्कुलर सर्जरी गराउनु भएको थियो, अनि अहिले चाहिँ रेडियोलोजीमा जानलाई ट्राई गरिरहनु भएको छ, PhD research गर्दै हुनुहुन्छ। अनि मेरो छोरी अब 3 महिनाको भयो।
भनेको तपाईँको भाइ पनि मेडिकल
हजुर, मेरो भाइ अनि उहाँ उसको वाइफ पनि मेडिकलै हो।
कुन ठाउँमा?
मेरो भाइ चाहिँ मोनास हस्पिटलमा एडल्टसँग काम गरिरहनु भएको छ मेलबर्नमै।
हजुर।
अनि उसको वाइफ, मेरो भाइको नाम चाहिँ रोहन खनाल, अनि उसको वाइफ चाहिँ यो रोयल चिल्ड्रेन्स हस्पिटलमा न्युरोलोजी, बच्चाको न्युरोलोजीमा काम गर्दैछ अहिले। हजुर।
पारिवारिक परिवारका सबै सदस्यहरू नै उसमा हुनुहुँदो रहेछ है।
फर्स्ट खासमा मेरो अगाडि कोही पनि थिएन मेडिकल लाइनमा। अब म भएपछि मेरो भाइ, बुहारी, हस्बेन्ड सबै मेडिकलमा हुन थाल्यो। मेरो प्यारेन्ट्स चाहिँ, बुवा चाहिँ इन्जिनियर हो, आमा चाहिँ आर्किटेक्ट हो। अनि मलाई चाहिँ पहिलादेखि मेडिकलमा इन्ट्रेस्ट थियो, त्यही भएर अलिकति डिफ्रेन्ट लाइनमा भयो। हजुर।
भनेको बुवा आमाले पहिले थाइल्यान्डमा काम गर्नुभयो।
हजुर, मेरो बुवा आमा चाहिँ पहिला नेपालमै पढेर पछि रसियामा पढ्नु भएको थियो युनिभर्सिटीमा। त्यो त धेरै अगाडि कुरा हो होइन, 1990sतिरको। त्यसपछि रसियामा पढिसकेपछि नेपालमा 1-2 वर्ष काम गर्नुभयो, अनि त्यसपछि ब्याङ्ककमा काम गर्नलाई आएको, ब्याङ्ककमा मास्टर्स गर्नलाई आउनुभयो। त्यसपछि त्यहीँ काम गरेर अनि हामी 2006मा चाहिँ अस्ट्रेलिया आएको।